14 भवन सुपन तणा जोबा आव्यो छे साथ, ए ब्रह्माण्ड मुक्त पामसे सोणो जाय समासे, ए ब्रह्माण्ड मुक्त पामसे सोणो जाय समासे। बलि जोगमायानो ब्रह्माण्ड किधो रमवा रास, रामत रमेजे श्री राजसो साथ सकल उल्लास, रामत रमे श्री राजसो साथ सकल उल्लास। बलि जोगमायानो ब्रह्माण्ड किधो रमवा रास। सच्चिदानन्द पार ब्रह्म की जय। प्राणाधार सुन्दर साथी, हामी प्रकाश गुजराती ग्रन्थको प्रशिक्षण अन्तर्गत प्रकरण 31 मा छौँ। चौपाई नम्बर 23 हिजो हामीले चिन्तन गरेका थियौँ। आज 24 देखि हामी अगाडि बढ्दैछौँ। आउनुहोस्, चौपाईलाई अगाडि बढाउँ। बलि जोगमायानो ब्रह्माण्ड। बलि शब्दको अर्थ फेरि, बलि भनेको फेरि, जोगमायानो ब्रह्माण्ड, जोगमायानो ब्रह्माण्ड भनेको योग मायाको ब्रह्माण्ड, योग मायाको ब्रह्माण्ड। एउटा कालमाया छ, अर्को योग माया छ। ब्रजलीला कालमायाको ब्रह्माण्डमा भयो, रासलीला योग मायाको ब्रह्माण्डमा भयो। योग भनेको जोड्ने काम, आत्मा र परमात्मालाई जोडिदिन्छ जसले, त्यो योगमाया हो। योगमायाको ब्रह्माण्ड, योगमायाको ब्रह्माण्ड केवल ब्रह्मको स्वामिनी, केवल धाममा ब्रह्माण्ड किधो बनाउनु भयो योगमायाको ब्रह्माण्ड। किन बनाउनु भयो त भन्दा रमवा रास, रास रमाउनको लागि, यानि कि रास खेलाउनको लागि, रास खेल्नको लागि, रास खेलाउनको लागि। रामत रमे श्री राजसो, रामत भनेको खेल लीला, रमे रमण गरे, श्री राजसो श्रीराज, श्रीराजी श्री कृष्णजी धाम धनीसँग ब्रह्मात्माहरूले रास रमण गरे। रामत रमे राजसो, कहाँ? योगमायाको ब्रह्माण्डमा। रामत रमे श्री राजसो साथ, सुन्दर साथमा, सुन्दर साथ सकल सम्पूर्णमा उल्लास, उल्लास आयो, उमङ्ग आयो, आनन्दले राज्यसँग रासमा रमण गरे। चौपाई नम्बर 25। रास रामत छे नित नबे, रासको रामत नित नबे, नित्य नबे भनेको नयाँ नयाँ, नित नित नवले रङ्ग, नयाँ नयाँ हमेसा त्यहाँभित्रको लीला नयाँ नयाँ। किन भन्दाखेरि नयाँ रामतले नयाँ स्वाद दिन्छ। एउटै दोहोरिरह्यो भने त्यसमा स्वाद आउँदैन। नयाँ नयाँ जब हुन्छ तब नयाँ नयाँ स्वाद आउँछ। हजुरले रास ग्रन्थभित्र हेर्नुहोस्, कतिवटा रामतको वर्णन छ त्यहाँनिर। हमची रामत, हमचडी रामत, गडतडी रामत, उडन खाटलिनी रामत, धेरैवटा रामत। साथ रमे रास रामत छे नित्य नबी, नित्य पनि छ है फेरि। भन्नुको तात्पर्य अहिले पनि त्यो रास चलिरहेको छ, किनभने त्यो अखण्ड वर्तमान हो। वर्तमान कहिल्यै भङ्ग हुँदैन। कहाँ छ भन्दाखेरि सबलिक ब्रह्मको महाकारणमा नित्य छ। केमे कसै गरी पनि नवथाए हुँदैन। नवथाए शब्दको अर्थ हुँदैन। भङ्ग भनेको भङ्ग खण्डित, कसै गरी पनि भङ्ग हुँदैन। केमे नवथाए भङ्ग, कसै गरी पनि भङ्ग हुँदैन, किनभने त्यो अखण्ड हो। अखण्ड किन हो त भन्दा अक्षरको हृदय नै अखण्ड हो नि, तसर्थ त्यहाँ अङ्कित भएको रास पनि अखण्ड स्वभावैले हुन्छ। साथ रमे सुपनमा, अब रासलाई सपना भनिएको छ हेर्नुहोस्। साथ रमे सुपनामा, साथ भनेको सुन्दर साथीहरू, सुन्दर साथ भनेको परमधामका ब्रह्मात्माहरू। रमे खेले, सुपनमा सपनामा खेले, सपनामा खेले। रासलाई किन सपना भनेको भन्दाखेरि निद्रा चाहिँ छैन, तर जागृति पनि छैन नि त रासमा, त्यो भएर सपना। ब्रजमा निद्रा थियो, रासमा आधा निद्रा हट्यो, तर जागनी भने जागृति भने छैन, किनभने म परमधामको हुँ, मेरो धनी राज्य हुनुहुन्छ, अनि मेरो घर परमधाम हो, यो थाहा छैन। तर संसार त छुटेको छ, संसार छुटेको छ, त्यो आधारमा चाहिँ सपना है त। रासको आनन्द कति हुन्छ भन्दाखेरि रास भनेकै आनन्द स्वरूप हो, रास भनेकै। तर एउटा छ रास जो अक्षरभित्रै छ, अर्को छ भिस्त, त्यो पनि अक्षरभित्रै छ। एउटा रास अक्षर, रास पनि अक्षरभित्रै हो, भिस्त पनि अक्षरभित्रै हो, तर बहुत बढी तफावत रास भिस्तैन द्वय भनेर प्राणनाथजीले भन्नुभयो। रासको आनन्दभन्दा भिस्तको आनन्द चाहिँ सयौँ गुणा बढी हुन्छ अरे। तसर्थ रास भनेको सपना। रास रामत छे नित्य नबी, नित्य छ, नवीन छ, केमे नवथाए भङ्ग, कसै गरी भङ्ग हुँदैन, खण्डित हुँदैन। साथ रमे सुपनमा, सुन्दर साथहरू ब्रह्मात्माहरू रमे खेले सुपनमा, सपनामा बसेर, यानि कि रासमा, रासको ब्रह्माण्डमा। जोगमाया नै रङ्ग, योगमायाको रङ्ग भनेको आनन्दमा।
यो कुरा त सुनेकै हो, थाहा पाएकै पनि हो। अब यसमा अर्को एउटा विवेचन यहाँ 26 नम्बरमा आएर राख्नु भएको छ, यसलाई ध्यानपूर्वक हेर्नुहोला। जुए साथ सुपन विषय, जुए भनेको देखे, साथ सुन्दर साथले, सुपन विषय भनेको सपनामा, सपनामा सुन्दर साथले देखे। के देखे भन्दाखेरि रासको अनुभव, रासको अनुभवलाई सपनामा देखे भनेको रास सपनामा खेले। राम त रमेछे जेमा, रामत खेलहरू, रमेछे खेले, रमेछे भनेको खेले, जेमा भनेको जसरी, रामत जुन प्रकारले खेले रासमा, एक पखे, एक पखे भनेको एकतर्फ, एकतर्फ है, साथ जागियो ब्रह्मात्माहरू, साथ भनेको सखीहरू, जागियो जागृत हुनुभयो। राम त तेमनी तेम, राम चाहिँ तेमनी तेम त्यस्तोको त्यस्तै छ, रामत त्यस्तोको त्यस्तै छ जस्तो पहिले थियो, त्यस्तोको त्यस्तै छ जस्तो पहिले थियो भन्न खोजेको। सखीहरू धाममा जागेर पनि रास चाहिँ भइरह्यो। एउटा प्रश्न यहाँ के छ त भन्दा, यदि सखीहरू धाममा जागृत भयो भने, सखीहरू धाममा जागृत भयो भने रामत चाहिँ कसरी भइरह्यो त? अनि खेल्नेवालै पात्रै नभइसके पछाडि खेल कसरी हुन्छ भन्ने प्रश्न। एकतर्फ सुन्दरसा जागे, धाममा जागे परमधाममा, फेरि खेल रामत चाहिँ जस्ताको तस्तै छ। जब त्यो रासमा रमण गर्नेवाला सखीहरू नै नभएपछि, पात्र नै नभइसके पछाडि रास चाहिँ कसरी कन्टिन्यू भइरह्यो त भन्दा यही हो, अक्षर ब्रह्मको हृदय अन्तस्करणमा अखण्ड भएकोले गर्दा। जस्तो यो प्रश्नको उत्तर चाहिँ म एउटा उदाहरणद्वारा दिन्छु है त। कुनै एउटा हामीले प्रवचन रेकर्ड गऱ्यौँ, जस्तो म मेरो आफ्नै उदाहरण दिन्छु है त। वीरेन भानुको एउटा प्रवचन 1 घन्टाको रेकर्ड भयो। त्यो रेकर्ड चाहिँ रेकर्ड भइसकिसके पछाडि तुरुन्तै टिभीमा बजाइयो। त्यति बेला वीरेन भानु त्यो रेकर्डिङ रुमदेखि मन्दिर पुगिसकेको हुन्छ, तर टिभीमा चाहिँ त्यो प्रवचन चलिरहेको हुन्छ नि। हो, त्यस्तै रास अखण्ड भयो, तर ब्रह्मात्मा र परमधाममा जागृत भए, तर अक्षरको हृदयमा अखण्ड भएको कारणले गर्दाखेरि चाहिँ रास चाहिँ चलिरह्यो क्या। तर नयाँ रास चाहिँ भएन। हेर्नुहोस् फेरि, जति परमात्माले राज्य महाराजसँग रमण गर्नुभयो त्यो चाहिँ घुमिरह्यो। तर अब नयाँ नयाँ प्रकारका रामतहरू त्यसैमा बन्दै बन्दै गए भन्ने कुरा होइन। खेलिसकेको रामत चाहिँ अखण्ड भएर चलिरह्यो। जसरी त्यही एउटा रेकर्डलाई बार बार प्ले गर्दै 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 बजाउँदाखेरि पनि दिउँसोभरि नै प्रवचन आइरहन्छ नि, हो त्यो हिसाबको कुरा हो। तसर्थ एउटा आश्चर्यको कुरा चाहिँ के हो त भन्दाखेरि रास खेल्नेवाला परमधाममा गएर जागृत भइसके, रास चाहिँ चलिरहेको छ भन्ने यो एउटा आश्चर्य थियो। यसको चिनोफानो गरिदिनु भयो कि अक्षरको हृदयमा अखण्ड भएकोले गर्दाखेरि त्यस्तोको त्यस्तै चलिरहेको छ भन्ने उत्तर हो। हो, रास सम्बन्धीको विवेचन अब यसरी हुन्छ। हेर्नुहोस्, यो वेदवाणी भन्ने एउटा प्रकरण जुन छ, हजुरहरूले म त प्रकट वाणी राम्रोसँग बुझ्नुभएको छैन भने पनि यो बेहद्दवाणीलाई मात्रै पनि ध्यान दिएर हजुरले चिन्तन गर्नुभयो भने धेरै तारतम्य सिद्धान्तहरूको जानकारी हुन्छ। प्यारे सुन्दर साथी, 26 पुरा भयो, 27मा जाउँ। बलिते ब्रह्माण्ड उपनो, बलि भनेको फेरि, ते भनेको त्यो, ब्रह्माण्ड ब्रह्माण्ड, उपनो बराबर उत्पत्ति भयो, फेरि त्यो ब्रह्माण्ड उत्पत्ति भयो। कुन ब्रह्माण्ड भन्दा तेस्रो ब्रह्माण्ड है त। एकैचोटि जागनीको ब्रह्माण्ड भनि नहाल्नु, मैले यो अस्ति नै हजुरहरूलाई सजग गराएको छु। तेस्रो ब्रह्माण्ड भन्ने बित्तिकै जागनीको ब्रह्माण्ड हो भइहाल्दैन। जागनीको ब्रह्माण्ड जस्तो उदाहरण दिँदाखेरि कसैको विवाहको फलानुसँग विवाह हुने अरे भनेर कुरो चल्दैमा विवाह भइहाल्छ भन्ने थोडी हुन्छ। विधि पुरा गरिसकेपछि विवाह हुन्छ त। बलि ते ब्रह्माण्ड उत्पन्न बराबर तेस्रो ब्रह्माण्ड, जागनीको ब्रह्माण्ड भनेर हतनपत्त नलेखिहाल्नु नि। तेस्रो ब्रह्माण्ड बलि ते ब्रह्माण्ड उपनो भनेको उत्पन्न भयो। कुन ब्रह्माण्ड? जेमा आपणा आव्या, जसमा आपणा हामी, आव्या भनेको आयौँ। अहिले हामी जहाँ आएर बसिरहेका छौँ त्यो तेस्रो ब्रह्माण्ड हो। अहिले हामीले भन्न सक्छौँ हामी जागनीको ब्रह्माण्डमा छौँ, तर रास रमण गरिसके पछाडि तुरन्तै जो ब्रह्माण्ड बन्यो त्यसले जागनीको ब्रह्माण्ड भन्न मिल्दैन, तेस्रो ब्रह्माण्ड भन्नुपर्छ। जेमा आपणा आव्या भनेको जसमा आपणा भनेको हामी, आव्या भनेको आयौँ। शब्दार्थ टीका भएको ग्रन्थ हेरेर ए त्यहीँ नै छँदैछ नि भनेर टिपोट गर्न अल्छी नगर्नुहोस्, किनभने व्याख्या गरेको टीका गरेको ग्रन्थमा सीमित शब्दहरूद्वारा विषयलाई सक्नुपर्ने भएकोले गर्दाखेरि शब्द नपुग्न सक्छन्। बलिते ब्रह्माण्ड उपनो जेमा आपण आव्या। अनि अर्को चाहिँ यो टीका चाहिँ साहित्यिक ढङ्गबाट हुन्छ, साहित्यिक ढङ्गको व्याख्या हुन्छ। तर इलमपरा परम्पराको अर्थ भनेको प्रत्यक्ष हुन्छ। हेर्नुहोस्, कतिपय कुराहरूलाई अलिकति घुमाउरो भाषामा प्रस्तुत गरेको भएर नबुझिने अथवा अर्कै अर्थ लाग्ने हुनसक्छ, तर इलम परम्पराको ज्ञान भनेको प्रत्यक्ष ज्ञान हो। नत्र भने त किताब किनेर राख्यो, पढ्यो, बस्यो गर्दा भइहाल्थ्यो नि सबैले। अब हामी त नर्मल्ली हामी व्यवहारिक काम गर्दै गर्दै ब्रह्मवाणीको चिन्तन होस्, केही रस आउन सकोस् भन्ने भावना राखेर बसेका छौँ।
त्यो प्रचार प्रचार गर्नेहरू नव प्रचारक प्रचारिकाहरू पनि गुरुकुलमा बसेर गएर तालिम नलिकन किताब निकाल्दै गएछ, किताब पढ्दै अब ट्यालेन्टेडले त पक्रिहाल्छ, गर्दा हुन्थ्यो नि त भन्दाखेरि त्यो अधुरो हुन्छ। तसर्थ इलम परम्पराको प्रत्यक्ष ज्ञान एकचोटि तालिम लिइसकिसके पछाडि चाहिँ अनि शब्दार्थ भावार्थ सबै थाहा पाइसकेपछि, कन्सेप्ट थाहा पाइसके पढियो भने चाहिँ सही अर्थ बस्छ। ल, यो कुरा पनि मैले जानकारी गराएँ। जेमा आपण आव्या दाख रही जोया तणी। दाख भनेको इच्छा अथवा चाहना, रही भनेको रह्यो, जोया तणी भनेको हेर्ने, हेर्ने इच्छा रह्यो, हेर्ने इच्छा रह्यो। दाख रही जोया तणी भनेको हेर्ने इच्छा रह्यो। कसको भन्दा तामसी सखीको। तामसी सखीको खेल हेर्ने इच्छा रहेन त। ब्रज रास लीला दौमाई दुःख तामसियों देखिया नै, प्रेम पियासो ना करे अन्तर तो ये दुःख देखे क्यों कर। ब्रज रास लीलामा तामसीले दुःखको अनुभव गर्न सकेनन्। किन त? प्रेम पियासो ना करे अन्तर, पियाससँग प्रेम गर्न कुनै दुखी राखेनन्, दूरी राखेनन् त कसरी दुःखको खेल हेर्ने इच्छा पुरा हुन्छ? उनीहरूलाई विरह र वियोगको अनुभूति नै हुन सकेन अधिक प्रेमको कारणले गर्दा। त धाख रही जोया तणी हेर्ने चाहना रह्यो अधुरो, कसको भन्दा तामसी सखीको भनेर पुरा गर्नुहोस्। आपण हामीलाई, तेहज भनेको त्यसैले, ल्याब्या भनेको ल्यायो। अधुरो इच्छाले हामीलाई फेरि तेस्रो ब्रह्माण्डमा, जागनीको ब्रह्माण्डमा ल्यायो अधुरो इच्छाले। कुन अधुरो इच्छा? तामसी सखीको खेल देख्ने अधुरो इच्छाले। धन्न ल्याएछ, तब तारतम ज्ञान आएर पूर्ण पहिचानको साथमा हामीले खेललाई अनुभव गर्दैछौँ। तामसी सखी मात्रै आएको चाहिँ छैनन्, फेरि तामसी सखीको पुरा भएन भनेर तामसी सखी मात्रै आएको होइन, सबै आएको हुन् 12,000। तर मैले अघि भने नि, धन्न तामसी सखीको दुःख खेल हेर्ने इच्छा पुरा भएनछ, नत्र भने त यो जागनीको आनन्द हामीले लिन पाउनै थिएनौँ। यो जागनीमा कति आनन्द छ प्यारे सुन्दर साथजी। सपनाको संसारमा बसेका छौँ, जागृतिको ज्ञान आएको छ, ब्रज रास पनि यहीँ अनुभव गर्छौँ हामी बसी बसी, जागनीको अनुभव पनि छ, परमधामको अनुभव पनि छ। यति राम्रो प्लेटफर्म अन्त कहाँ थियो र? परमधाम त त्यो सुख हो, सुखमै त्यो सुख, अखण्ड सुखको स्थान त हो। तर संसारको अनुभव त परमधाममा बस्दा थिएन नि त। अब यो जागनीको रासमा परमधामको अनुभूति पनि छ, ब्रज रास अनि सद्गुरु महाराजको समयको अनुभूति पनि छ। त्यसैले तीन लीला चौथी गरेको यिन चारौँको यामे भोग भनेर वर्तमान जुन जागनी रासमा हामी बसेका छौँ त्यसको भरमार महिमाको वर्णन प्राणनाथजी महाराजले गर्नुभयो। सबैभन्दा यो उत्तम छ। शून्य दुनियाँ आखरी भाग बढी हेतुम पनि भन्नुभएको छ। अन्तिमका समयका सुन्दर साथहरू, तपाईँहरू एकदम बढी भाग्यमानी हुनुहुन्छ।
त ज्ञानले बुझ्यो भने भाग्यमानी रहेछौँ भन्ने थाहा हुन्छ। इलम चाहिन्छ त्यसको माध्यमबाट त, त्यसलाई बुझ्नको लागि त विश्वास पनि हुनुपर्छ, श्रद्धा भावना पनि हुनुपर्छ, तब हो भन्ने हुन्छ। तसर्थ हामी जुन अवस्थामा, जुन स्थानमा र जुन भावनामा हामी बाँचिरहेका छौँ, यो दुर्लभ छ अत्यन्तै। आपण तेहज ल्याब्या, त्यो अधुरो इच्छाले, तेहज भनेको त्यसैले भनेको केले, त्यसैले अधुरो इच्छाले हामीलाई ल्याब्या भनेको ल्यायो। कहाँ? जागनीको ब्रह्माण्डमा। हेर्नु है फेरि, दाखरै जोया तणी चाहना हेर्ने अधुरो रह्यो। के हेर्ने र कसको भन्ने प्रश्न छ यहाँ। दुःखको खेल हेर्ने, कसको चाहना अधुरो रह्यो? तामसी सखीको। दाखरै चाहना रह्यो कसको? तामसी सखीको। जोया तणी हेर्ने, के हेर्ने? दुःखको खेल हेर्ने। आपण हामीलाई, तेहज भनेको त्यसैले, ल्याब्या भनेको ल्यायो। केले त्यसैले? अधुरो इच्छाले। ल्याब्या भनेको ल्यायो। कहाँ ल्यायो? जागनीको ब्रह्माण्डमा। ब्रह्माण्ड त्रणे दिठा अमे। ब्रह्माण्ड ब्रह्माण्ड, त्रणे भनेको तिन, तिन है। दिठा देख्यौँ, अमे भनेको हामीले, तीन ब्रह्माण्ड हामीले देख्यौँ। कुन कुन? ब्रज, रास र जागनी। अस्ति एकजनाले सोध्दै हुनुहुन्थ्यो मलाई कि संसारको कुरा परमधाममा गएपछि थाहा हुन्छ कि हुँदैन भनेर। यसको उत्तर यहाँ आउँदैछ, हेर्नुहोस्। ब्रह्माण्ड त्रणे दिठा अमे, हामीले देख्यौँ तीन। रामत अलेखे, रामत अलेखे भनेको अनगिन्ती, अनगिन्ती रामत। ब्रजमा पनि अनगिन्ती रामत, रासमा पनि, जागनीमा पनि अनगिन्ती रामत। अब जागिने करसो बातडी, जागेर, कहाँ जागेर? परमधाममा जागेर। करसौँ गर्नेछौँ, बातडी भनेको कुराकानी, कुरा बातचित। परमधाममा जागेर बातचित गर्नेछौँ। के को विषयमा? जे सुपनामाई देखे, जो सपनामा हामीले देखेका थियौँ त्यसको कुरा गर्नेछौँ, त्यसको कुरा गर्नेछौँ। कुन कुरा? जुन हामीले सपनामा देख्यौँ त्यो। अब हजुरले एउटा मैले प्रश्न सोधेँ, हजुरले सपना देख्नुभयो, सपना देख्ने बित्तिकै बिउजेर त्यो सपना के देख्यौ भन्दाखेरि सपनाको बारेमा भन्न सक्नुहुन्छ कि सक्नु हुँदैन? हो, संसारको अनुभव परमधाममा थाहा हुन्छ। त्यसको मतलब यहाँ हामीले जो ब्रजरास र जागनीमा जुन जुन अनुभवहरू सँगालेका छौँ, परमधाममा गइसकिसके पछाडि यसको विषयमा बातचितै हुन्छ। भनेपछि संसारको अनुभव परमधाममा गएपछि हामीले सपनामा यस्तो देखेका थियौँ भन्ने कुराको चाहिँ थाहा हुन्छ, चर्चा हुन्छ। त्यही भएर त भनियो नि, घरमाई उच केम जोसो हँसी कही बात न करी वर्षौँ। अब परमधाममा गएपछि राज्यको अनुहार कसरी हेर्ने आँखा उठाएर? हामीले त जुन हाम्रो प्रतिज्ञा छ त्यो तोड्यौँ। हामीले गरेको बाधा प्रतिज्ञा यदि हामीले तोड्यौँ भने यहीँ संसारकै सम्बन्धमा पनि उसको अगाडि आफ्नो शिर झुक्छ कि झुक्दैन त? भन्नुको तात्पर्य परमधाममा खेलको कुरा अवश्य पनि हुन्छ। चौपाई नम्बर 29 देखि अगाडि बढौँ। यहाँका चौपाईहरू विवेचन योग्य छन्। यसले अखण्ड ब्रजरासको आँटीकुटेलाई राम्रोसँग पर्दाफास गरेको छ, खुलस्त गरेको छ। यी चौपाईहरूको चिन्तनबाट रहस्यहरू सबै उद्घाटित भएर जान्छन्। हामी रासको कुरा गर्दै थियौँ। ब्रह्माण्ड त्रणे दिठा हमें राम तलेखे, जागिने कर सोपा तणे जे सुपन माए देखे। सपना यानि कि यो संसारमा अनुभूति भएको कुरा हामी जागृतमा अनुभव गर्नेछौँ, त्यहाँ पनि बातचित हुनेछ। तसर्थ यहाँ संसारमा रहँदाखेरि हामीले हाम्रो कर्मलाई यदि सुधार्यौँ भने राज्य महाराजको अगाडि शिर निचा गर्नु पर्दैन। 29 मा आउनुहोस्। बलि आते ब्रह्माण्ड उपनो। शब्दार्थमा जाउँ पहिले चाहिँ। बलि शब्दको अर्थ हुन्छ फेरि, आ आ भनेको यो, ते भनेको त्यस्तै, ब्रह्माण्ड ब्रह्माण्ड, उपनो बराबर उत्पन्न भयो। फेरि त्यस्तै यहाँ ब्रह्माण्ड उत्पन्न भयो। कहिले भन्दा रास रात्रिको भोलिपल्ट। बलि आते ब्रह्माण्ड उपनो भनेको रास रात्रिको भोलिपल्ट यहाँ त्यस्तै ब्रह्माण्ड उत्पन्न भयो। कस्तो? रास हुनुभन्दा रास रात्रिको दिनसम्म जस्तै ब्रह्माण्ड रास रात्रिको भोलिपल्ट पनि बनियो, उत्पन्न भयो। जेमा भनेको जसमा, राख्यो छ्यो, राख्यो छे भनेको राखिएको छ, शेर भनेको बाटो, शेर शब्दको अर्थ हुन्छ बाटो। त्यसमा एउटा बाटो राखियो। बाटो बराबर वेद ऋचा सखीहरूद्वारा खेलिएको रास लेख्नुहोस्। त्यसमा एउटा बाटो राखियो बराबर वेद ऋचा सखीले खेलेको रास भनेर लेख्नुहोस्, बुझ्नुहोस्। नयाँ ब्रह्माण्ड स्तब्ध भएको थियो नि त, हो त्यो स्तब्ध ब्रह्म भएको ब्रह्माण्ड फेरि चालु भयो र रास रात्रिको समयमा एउटा बाटो राखियो। कस्तो बाटो राखियो त भन्दा वेद ऋचा सखीले रास खेलेको, वेद ऋचा सखीले यहाँ संसारमा रास खेल्नु नै एउटा बाटो राख्नु हो, बाटो राखियो। अब यसमा म फेरि आउँछु अथवा म अहिले भनिहाल्छु है त ल प्रसङ्गमा। रास कहाँ भयो भन्ने प्रश्नमा रास घरथि त ब्रह्माण्डथि अलगो, यो ब्रह्माण्डभन्दा अलग्गै, गोलोक धामभन्दा पनि पर केवल ब्रह्मको स्वामिनीमा रास भयो।
खेलाइयो केवल ब्रह्मको स्वामिनीमा, अखण्ड भयो सबलिक ब्रह्मको महाकारणमा। केवल ब्रह्ममा खेलाइयो, अखण्ड भयो सबलिक ब्रह्मको पनि महाकारणमा। हो, त्यो सबलिकको महाकारणमा अखण्ड भएको रासलाई वास्तविक रास भनिन्छ। अनि सबलिक ब्रह्म भनेको त बुद्धि हो, बुद्धिको कुरो मनमा आउँछ। सबलिकको महाकारणमा अखण्ड रास भइसकेपछि बिस्तारै त्यसको खुसबु, त्यसको रस अव्याकृत ब्रह्ममा आयो। अव्याकृत ब्रह्मको पनि महाकारणमा, अव्याकृत ब्रह्मको पनि महाकारणको महाकारणमा प्रतिबिम्ब रास भनेर आयो। वास्तविक रास सबलिकको महाकारणमा, प्रतिबिम्ब रास अव्याकृतको महाकारणमा। अव्याकृतको महाकारणको पनि शुद्ध महाकारणमा आयो, तर समग्रमा अहिले अव्याकृतको महाकारण भनिराखौँ। त्यो भन्नेको तात्पर्य के हो त भन्दाखेरि बुद्धिको कुरो मनमा आयो भनेको। अब मनभित्र पनि मन बुद्धि चित्त अहम हुन्छ। हेर्नुहोस्, यो अव्याकृतको महाकारणमा प्रतिबिम्ब रास आयो भन्नेको तात्पर्य मनको अहममा त्यो रास आयो भनेको। अहमको कुरा चित्तमा आउँछ, बुद्धिमा आउँछ अनि मनमा आउँछ। गर्दै गर्दै अव्याकृतको महाकारणमा प्रतिबिम्ब रास आयो, त्यसको स्वाद, त्यसको रस रसाउँदै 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 अव्याकृतको स्थूलमा आयो। अव्याकृतको स्थूलमा आएपछि अव्याकृतको स्थूलमा त वेद ऋचा सखीको स्थान छ। यी वेद ऋचा सखीले त्यो सुगन्ध र रस आएको अनुभव गरिसके पछाडि ओहो, त्यो सुगन्ध रस अलिअलि त्यो जुन भिरमौरीले त्यो पहरामा मह लगाएको छ भने त्यो मह तप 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 तल चुहिएको हुन्छ, अनि तल चुहिएका प्राणीहरूले तप तप चुहिएको मह तल बसेर चाट्छन्। हो, त्यस्तै वेद ऋचा सखीले त्यो रासको अलिकति स्वाद चाखे, शीतलता आयो। ओहो, यस्तो दिव्य आनन्दमा हामी रम्न पाए कस्तो हुन्थ्यो होला, यो दिव्य आनन्दमा अनुभूत हुन पाए कस्तो हुन्थ्यो होला भनेर यी वेद ऋचा सखीले रास खेल्ने चाहना राखे। उता धरतीमा ब्रह्मात्माको सुरताले जुन जीवलाई अधिष्ठान गरेको थियो, रास खेल्न ब्रह्मात्माहरू गए पछाडि त्यो जीव खाली भयो। कुमारीका सखीहरूको सुरताले जुन जीवलाई अधिष्ठान गरेर बसेको थियो त्यो कुमारीका सखीहरूको जीव पनि खाली भयो। यता पात्र चाहिरहेको थियो, उता वेद ऋचा सखीहरूले चाहना गरे। परमात्मालाई त अब यो धरतीको गोपीको आत्माभित्र कसको सुरतालाई प्रवेश गराउँ भन्ने चिज कुरामा चिन्तनशील भएर परमात्मा बसिरहनु भएको थियो। उता अव्याकृतको स्थूलका वेद ऋचा सखीहरूले रास खेल्न पाए हुन्थ्यो भन्ने चाहना राखे। यता कथाले पात्र मागिरहेको थियो, उता कलाकार भेटियो। अनि तिनै वेद ऋचा सखीहरूलाई चाहिँ गोपी र वेद ऋचा सखीहरूको आत्माभित्र प्रविष्ट गराइदिनु भयो 36,000को सङ्ख्यामा। अब कसले खेलाउने त त्यो रासलाई भन्दाखेरि पूर्ण ब्रह्म अक्षरातीत धामधनी श्रीकृष्णजीले गौलोकीय श्रीकृष्णजीलाई आज्ञा दिनुभयो र गौलोकीय श्रीकृष्णजीले यो धरतीमा भनेको यहीँ दिल्ली छेउको वृन्दावनमा त्यही जुन रात्रिमा ब्रह्मात्माले अखण्ड भूमिकामा रास खेले, त्यही समयमा यो धरतीको वृन्दावनमा गोलोकीय श्री कृष्णजीले वेद ऋचा सखीहरूलाई रास गराउनुभयो। अब यसमा कुरो एउटा कस्तो चाहिँ के छ त भन्दाखेरि बुझ्नुहोस् कि जब बाँसुरीको धुन सुनेर यहाँका गोपीहरू दौडिए, गोपीहरू सिर्फ गोपीहरू मात्रै दौडिएका छैनन्। भागवतमा गोपी दौडिए भनेर आएको छ, तर भागवतमा गोपीका छोरीहरू दौडिए भन्ने कुरा आएको छैन। सुखदेवजीले कुमारीका सखीहरूको जिकर गर्नुभएको छैन। ती गोपी सँगसँगै कुमारीका सखीहरू पनि दौडिएका थिए। सुर्ता चाहिँ अखण्ड भूमिकामा गयो, आत्मा यहीँ संसारमा रहिरह्यो। अनि ब्राह्मिक लीलाद्वारा त्यही समयमा ती गोपीको आत्माभित्र, कुमारीका सखीको आत्माभित्र वेद ऋचा सखीको सुर्तालाई प्रवेश गराइदिनु भयो। अब तिनै गोपी र वेद ऋचा सखी वृन्दावनमा पुगे। यही धरतीको गोलोकी श्रीकृष्ण चाहिँ तयार हुनुहुन्थ्यो। अनि उहाँले यी वेद ऋचा सखीहरूलाई यो धरतीमा रास गराउनु भयो। हो, गोलोकीय श्रीकृष्णजीले वेद ऋचा सखीलाई यो धरतीमा रास गराएको कारण चाहिँ के हो त भन्दाखेरि प्रमाण दिनको लागि। धरतीलाई के प्रमाण दिनको लागि? ब्रह्मात्माहरूले अखण्ड भूमिकामा रास गरे भन्ने कुराको प्रमाण दिनको लागि। किनभने नक्कल भएन भने असलको खोजी हुँदैन। नक्कल राख्दैन भयो, खोज्नेले त नक्कल जानेर पनि असलमा जान्छ भन्ने हिसाबको यहाँनिर तारतम्य छ। प्यारे सुन्दर साथी, यो कुरा बुझ्नमा कठिनाइ थोरै हुन सक्छ, तर जब बुझिन्छ पक्का हुन्छ। हेर्नुहोस्, कुनै पनि प्रकारको रास सम्बन्धी कुनै पनि प्रकारको शङ्का हुँदैन। प्यारे सुन्दर साथी, यो भिडियोलाई बार बार सुन्नुहोस्, मैले युट्युबमा हालिदिएकै हुन्छु। तर यसको लागि चाहिँ के छ त भन्दाखेरि बेहदभित्रको अक्षरको अन्तस्करणको अपरेसन गर्नुपर्छ। कहाँ के छ, कहाँ के छ, सम्बन्ध कसरी अगाडि बढ्यो भन्ने कुरा हो। र यो तारतम्य फिलोसफीको सबैभन्दा गहिरो दर्शन यो हो प्यारे सुन्दर साथी। यो बुझ्नलाई कठिन छ, असम्भव चाहिँ छैन। जेमा राख्यो छेसेर वेद ऋचा सखीहरूले रास गरेको प्रमाण बीचमा राखियो। आही पण किधी बातणी, आही पण भनेको यहाँ पनि, पण भनेको पनि, आही भनेको यहाँ, कहाँ, यो धरतीमा पनि। किधी बातणी बातचित भयो, यो धरतीमा पनि बातचित भयो। के बातचित भयो? उथला गोलोकी श्रीकृष्णजीले रोक्ने, वेद ऋचा सखीहरूले उत्तर दिने। यो उथलाको प्रकरण जुन हामीले रासमा चिन्तन गर्यौँ, ठ्याक्कै सेम प्रकृतिको संवाद यही धरतीमा पनि भयो। किनकि असल जस्तो छ नकल त्यस्तै त्यस्तै त हुन्छ। चम्किन्छ है छाया वस्तु अनुसार भन्ने गीत पनि छ नि, असल जस्तो छ नकल त्यस्तै हुन्छ। यहाँ पनि वेद ऋचा सखी र गोलोकी श्रीकृष्णजीको बिचमा त्यस्तै संवाद भयो जस्तो संवाद अक्षरातीत धामधनी श्रीकृष्णजी र ब्रह्मप्रियाहरूको बीचमा केवल धाममा भएको थियो। आही पण किरी बातणे साथ सिदाव्यो घेर। साथ भनेको सुन्दर साध, सिदाव्यो भनेको गए प्रस्थान गरे, घेर भनेको परमधाममा। सुन्दर साजीहरू परमधाममा जानुभयो रासको लीला पुरा भइसकेपछि। अक्षरको आत्माहरू अक्षरधाममा गए। यो धरतीमा वेद ऋचा सखीहरू गोपी बनेर उठे। बोलो श्री प्राणनाथ प्यारे की जय। 29 नम्बरको चौपाईमा भनियो कि रास रात्रिको भोलिपल्ट या त रास रात्रिकै बीचमा एउटा ब्रह्मात्माहरूले अक्षरातीत धामधनी श्री कृष्णजीसँग खेलेको रास अनि अर्को गौलोकीय शक्तिले वेदऋचा सखीलाई खेलाएको रास। संसारमा गौलोकीय शक्तिले वेदऋचा सखीलाई रास खेलाउनु भयो, त्यही समयमा अखण्ड भूमिमा पूर्णब्रह्म अक्षरातीतले ब्रह्मप्रियालाई रास खेलाउनु भयो। त यी वेदऋचा सखीहरूले खेलेको रास चाहिँ प्रमाणको रूपमा आयो। जेमा राख्यो चाहिँ शेर बाटो, यानि कि प्रमाणको रूपमा त्यो आयो। जस्तो जस्तो प्रकारका लीलाहरू महारास अखण्ड भूमिकामा भएका थिए, संसारमा भएको रासमा पनि त्यस्तै त्यस्तै घटनाहरू घटित भए। त ब्रह्मात्माहरू रास खेले पछाडि परमधाम गए, वेदऋचा सखीहरू संसारमा आफ्नो आफ्नो घरमा उठे। त यहाँ एकै रातको बीचमा धेरै शक्तिमा बदलाव आएको छ। तर अरूलाई चाहिँ हिजोको र आजको उस्तै हो भन्ने लाग्यो। अरू जो संसारमा बसेका छन् हिजोको र आजको केही फरक छैन, उस्तै हो भन्ने लाग्यो। तर हिजोका गोपी आजका गोपी होइनन्। हिजो कृष्णभित्र जुन शक्ति थियो आज छैन। कुमारीका सखीभित्र जुन सुर्ता थियो आज अर्कै सुर्ता छ। यो चाहिँ अरूलाई थाहा नभएको कुरा भयो। अरूले त हिजोको गोपी आजको पनि तिनै गोपी, हिजोको कृष्ण आजको पनि तिनै कृष्ण भन्ने लाग्यो। तर यहाँ शक्तिमा हेरफेर भएको कुरा चाहिँ कसैले बुझेनन् भन्ने कुरालाई पुष्टि गर्नको लागि प्रेरणजी महाराजले एउटा उदाहरण ल्याउनु भयो भागवतको। भागवतको दशम स्कन्धको ब्रजलीलाको एउटा उदाहरण के ल्याउनु भयो त भन्दाखेरि प्यारे सुन्दर साथी सज्जनवृन्द, जब श्रीकृष्णजीले ब्रजलीलामा ग्वालबालसँग लीला गरिरहनु भएको थियो, त्यति बेला ब्रह्माजी परीक्षा गर्न आउनुभयो। यो कथा हामी सबैलाई थाहा छ। ब्रह्माजीले के गर्नुभयो त भन्दाखेरि श्रीकृष्णजीका सबै ग्वालबाल गाई बाछाहरू सबैलाई हरण गरेर लिएर जानुभयो। र यसरी हरण गरेर लिए पछाडि श्रीकृष्णजीले आफै ग्वालबाल गाई बाछाको रूप धारण गरेर लीला गर्नुभयो। त्यो कुरा कसैलाई थाहा भएन, त्यो कुरो कसैलाई थाहा भएन। हिजोकै कृष्ण, हिजोकै ग्वालबाल, हिजोकै गाई बाछा यो खालको पर्यो। तर आज कृष्ण आफै सबै बनेका हुन् भन्ने कुरा थाहा भएन। त्यस्तै नयाँ जो ब्रह्माण्ड उत्पन्न भयो रासरात्रिको भोलिपल्ट सबैले एउटै हो, हिजोको र आजको एउटै हो, उस्तै हो भन्ने ठाने। तर भित्र शक्तिमा हेरफेर भएको, बदलाव भएको कसैले पनि बुझेन भनेर यो उदाहरण यहाँनिर ल्याएर राखिएको हो। 30 नम्बरमा आउनुहोस् अब। जेम हरिया ब्रह्माए बाछरो गोबाला संघाते। जेम शब्दको अर्थ हुन्छ जसरी, हरिया हरण गर्नुभयो, ब्रह्माई भनेको ब्रह्माजीले, बाछरो भनेको बाछा, जसरी ब्रह्माजीले बाछाहरू हरण गर्नुभयो। गोबाला सङ्घाते, गोबाला भनेको ग्वालाहरूको सङ्घाते भनेको साथमा, ग्वालाहरूको साथमा जसरी ब्रह्माजीले बाछाहरू हरण गर्नुभयो। तत्क्षण नवा निपना, तत्क्षण त्यही समयमा, नवा भनेको नयाँ, निपन्ना भनेको उत्पन्न भए, निपन्ना उत्पन्न भए, त्यही समयमा नयाँ उत्पन्न भए। श्रीकृष्णजीले अनन्त स्वरूप धारण गरेर त्यो सबै पात्रहरूमा आफू उत्रिनु भयो। आफू पणे भान्ते भनेको आफ्नो आफू जस्तै, भन्नुको तात्पर्य जस्तो जस्तो ग्वालबाल थिए त्यस्तै त्यस्तै, जस्तो अग्लो थिए भने अग्लै, होचो भए होचै, कालो भए कालै, गोरो भए गोरै, फेटा बाँधेको भए बाँधेकै, नबाँधेको भए नबाँधेकै, दाँत फुक्लेको भए फुक्लेकै, नफुक्लेको भए नफुक्लेकै। अनि गाई बाछा पनि मोटो ठुलो सानो लुते बलियो जस्तो रङको त्यस्तै। आफू पणो भान्ते भनेको उस्तै जस्ताको त्यस्तै नयाँ उत्पन्न भयो। त्यस्तै नयाँ ब्रह्माण्ड उत्पन्न गराउनु भयो भनेको अघिल्लो रात्रिको यानि कि 52वां दिनसम्मको ब्रह्माण्ड र 53वां दिनदेखिको ब्रह्माण्ड चाहिँ अलग हुन्। कसरी अलग? शक्तिको आधारमा। शक्तिको आधारमा स्तब्ध भएर अकालिक प्रलय पर्यो यो। 31 नम्बरमा जाउँ। गोकुलमाई आप आपणे घेर सौ कोही आव्या। हिजो रात्रिमा रास खेल्न गएका थिए। रास खेल्न गएकाहरू आफ्नो आफ्नो घरमा आए। गोकुलमाही भनेको गोकुलमा। 31 नम्बरको चौपाई है यो। 31 नम्बरको चौपाई, प्रकरण पनि 31 नै हो, प्रकाश गुजराती ग्रन्थ हो। यहाँनिर कुरो बुझाइमा छ, यो कथा सुनाएको होइन, कथाभित्रको रहस्य चाहिँ सुनाएको हो। यसलाई त ग्रन्थको साथमा अत्यन्त ध्यान दिएर एकाग्र चित्तको साथमा बसेर सुन्नुपर्छ। गोकुलमाए आप आपणे, गोकुलमाए भनेको गोकुलमा, आप आप आफ्नो, आपणे आफ्नो, आफ्नो आफ्नो, घेर भनेको घरमा, सौ कोही आव्या सबै आए। सौ कोही भनेको सबै, आव्या भनेको आए, आफ्नो आफ्नो घरमा सबै आए। रास खेल्न गएका थिए, फर्के, तर जो गएको थियो ऊ फर्केन है। जो गएको थियो ऊ फर्केको होइन, तर अरूलाई चाहिँ जो गएको थियो त्यही फर्केको भन्ने लाग्यो। यहाँ छ नि त कुरो। को को गएका थिए? गोपी गएका थिए अनि कुमारी गोपीका छोरी पनि गएका थिए। शरीर त्यही फर्केर आयो, शरीर त्यही फर्केर आयो, तर भित्रको शक्ति अर्कै छ। यो कुरा बुझ्नुपर्छ। रात गई बात गई भनेर कहाँ हुन्छ? यसैमा त छ त रहस्य। 52मा रात्रि रहस्यमय रात्रि हो, रास रात्रि हो, ब्रह्म रात्रि हो।
गोपी गएका थिए, बाँसुरीको धुन सुनेर गोपी नै फर्के, तर गोपीभित्र कुन शक्ति गएको थियो र कुन शक्ति फर्कियो भन्ने कुरा हो। ब्रह्मात्माहरूको सुर्ता युक्त गोपी गएका थिए, वेदऋचा सखीको सुर्तायुक्त गोपी फर्के। त ब्रह्मात्मा कहाँ गए? रास रात्रिको अखण्ड भूमिकादेखि परमधाम गए। संसारमा तुरुन्त फर्केर आएनन्, नआएका होइनन्, आए, तर कलियुग प्रारम्भ भएको 4660 वर्ष पछाडि मात्रै आए, तर तुरुन्तै भोलिपल्टै आइहालेका होइनन्। अक्षराती धामधनीको आवेश शक्ति पनि तुरुन्तै आइहालेको होइन। अब केवल दुईवटा शक्ति, गौलोकीय शक्ति र वैकुण्ठ शक्ति मात्रै छ कृष्णभित्र। हो, गोकुल माहे आप आपणे, आफ्नो आफ्नो घेर घरमा सौ कोही अब सबै आए। खबर नपडी के हिँडे, तर खबर नपडी, खबर जानकारी नपडी भएन, के हिँडे कसैलाई जानकारी भएन, कसैलाई जानकारी भएन। अब यस्तो लीला गर्नुभयो कि त्यो घरबाट कुदेको र फर्केको भन्ने कुराको नोटिसै भएन परिवारजनमा पनि। एउटा त त्यो पनि हो, घरबाट कुदेको र फर्केको भन्ने कुराको नोटिस भएन परिवारजनमा। अर्को खबर चाहिँ के भएन त भन्दाखेरि यसरी शक्तिमा भित्र बदलाव आयो, लीला गर्ने पात्रहरू बदलिए, यस विषयमा कसैलाई खबर भएन भन्न खोजेको हो। खबर नपडी के हेने एबी रची माया, एबी यस्तो, रची भनेको रचाउनु भयो, माया भनेको माया, मायालाई लीला भनेर बुझ्नुहोस्। यस्तो खालको लीला रचाउनु भयो परमात्माले। प्यारे सुन्दर साथी, 32 नम्बरमा जाउँ अब। एडे दृष्टान्ते पृच्छजो, एडे दृष्टान्ते, यो दृष्टान्तबाट पृच्छजो भनेको सम्झनुहोस्, यो दृष्टान्तद्वारा सम्झनुहोस्। शेर राख्यो ए भान्ते, शेर भनेको बाटो, बाटो भनेको प्रमाण। अझै बुझ्ने हो भने वेदऋचा सखीले खेलेको रास रूपी प्रमाण राखियो राखियो ए भान्ते, यो प्रकारले, यो उदाहरणद्वारा सम्झनुहोस्, यो प्रकारले यस्तो बाटो राखियो भन्यो। कुन दृष्टान्तले? ब्रह्माजीले बाछा हरण गर्नुभयो, श्रीकृष्णजी आफै बाछा बन्नुभयो, त्यो दृष्टान्तको आधारमा सम्झिनुहोस् कि कसैलाई थाहा भएन नि त कृष्णले अनन्त रूप धारण गरेको। हिजोकै गाई बाछा, हिजोकै ग्वालबाल आज पनि हुन् भन्ने सबैले लाग्यो। त्यस्तै 11 वर्ष 52 दिनसम्मकै जस्तै हुन् त्यहाँनिरका पात्रहरू भन्ने सबैले ठाने, तर पात्रहरू बदलिएका छन्, त्यो उनीहरूलाई थाहा भएन। त यो दृष्टान्तद्वारा सम्झिनुहोस्। सेर राख्यो यो भान्ते, यो प्रकारले त्यो बाटो राखियो। माया तणो ए बल जो के रच्यो छे खान्ते। माया तणो भनेको मायाको, ए बल यो बल, जो भनेको हेर त मायाको शक्ति कति हुँदो रहेछ, कसरी कसैले थाहा नपाइकन पनि त्यत्रो कायापलट भयो। के भो रच्यो छ खान्थे, के भो कस्तो रच्यो छे रचेको थियो, खान्थे भनेको चाहनाले, खान्त भनेको चाहना, खान्थे भनेको चाहनाले, कस्तो चाहना र परिश्रमले त्यस्तो माया रचेर यो सबै लीला गराउनु भयो। त्यो माया भनेको फेरि यहाँ लीला भन्ने अर्थमा माया है त। कस्तो खालको परमात्माले लीला गर्नुभयो हेर्नुहोस् त भन्दै हुन्छ प्राणजी महाराज। माया तणो ए बल जो, यो माया भनेको श्रीकृष्णजीले अनन्त रूप धारण गर्नुभएको जुन एउटा रूप छ मायावी रूप भन्ने अर्थ। अब मायाको रूप भन्दाखेरि श्रीकृष्णजीको लीला भन्ने अर्थमा बुझ्नुहोस् भनेर भने हो मैले। के भो रच्य खान्ते, कस्तो चाहनाले चाहिँ रचना गर्नुभयो, लीला गर्नुभयो यो त हेर त भन्ने कुरा हो। 32 नम्बर पनि पुरा भयो। 33 नम्बरमा प्रवेश गरौँ। साथ सकल सिधाबियो श्रीकृष्ण सङ्गाते, ते रमेछे राम त रासने आए उठ्या प्रभाते। हेर्नुहोस्, त्यही कुरा दोहोरी दोहोरी आइरहेको छ 33 नम्बरको। ल यो 33 नम्बरको पनि चौपाई रट्नुहोस् प्यारे सुन्दर साथी, किनभने यो एउटा आँकडीवाला चौपाई हो। साथ सकल सिधाबियो परमधाममा, ते रमेछे राम त रासने अखण्ड रासमा, आए उठ्या प्रभाती बेदरिचा सखी यहाँ संसारमा। 33 नम्बरको चौपाई याद गर्नुहोस् भनेको छु है मैले। साथ सकल सिधाबियो श्री कृष्णजी सङ्गाते, साथ भनेको ब्रह्मप्रियाहरू परमधाम गए श्री कृष्णजीसँग। श्री कृष्णजीको साथमा सुन्दर साथ ब्रह्मप्रियाहरू परमधाम गए। ती रमेछे राम त रासने, तिनीहरू अझै पनि रासमा रमण गरिरहेका छन् भन्नेको तात्पर्य के हो? अक्षरको हृदयभित्र जहाँ रास अखण्ड भयो त्यहाँनिर अहिले पनि उनीहरू रास खेलिरहेका छन्। हुन त रासलीला पुरा भएर परमधाम गए, तर रासैमा अझै उनीहरू किन छन् त भन्दाखेरि अक्षरले आफ्नो हृदयमा त्यो रासलाई अखण्ड गर्नुभएको छ नि त। अक्षर अखण्ड, अक्षरको हृदय अखण्ड, अक्षरको हृदयमा अङ्कित भएको रास पनि अखण्ड। त्यो आधारमा चाहिँ सबलेकको महाकारणमा अहिले पनि अखण्ड रास चलिरहेको छ। आए उठ्या प्रभाते, भोलिपल्ट बिहान यहाँनिर उठे। को उठे? वेदऋचा सखी उठे। फेरि भने साथ सकल सिधाबियो बराबर ब्रह्मप्रियाहरू परमधाम गए। परमधाम लेख्नु, साथ सकल सिधाबियो बराबर परमधाम। ते रमेछे राम त रासने बराबर सबलेकको महाकारण लेख्नुहोस्। आए उठ्या प्रभाते बराबर संसार लेख्नुहोस्। यो चौपाईको अर्थसहित म भोलि सोध्नेछु हजुरहरूलाई, को कहाँनिर उठो र बिचमा के कस्ता कुराहरू भए। साथ सकल सिधा, अब शब्दार्थदेखि आउनु। साथ सुन्दर साथ, सकल सबै, सिधाबियो प्रस्थान गरे। कहाँ प्रस्थान गरे? परमधाम। कोसँग गए? श्री कृष्णजीसँग गए, श्री कृष्णजीसँग गए। अनि श्री कृष्णजी परमधाममा राज्यको नाम श्रीकृष्ण होइन भन्ने समुदाय पनि छन्। यो चाहिँ कुन कृष्णहरू हुनुहुँदो रहेछ? श्रीकृष्णजीसँग परमधाम गयो भनेर त लेखेकै रहेछ त यहाँनिर। साथ सकल सीता श्रीकृष्णजीसँग आते, श्रीकृष्णजीसँग सुन्दर साथ परमधाम गए। ते रमेछे राम त रासने, ते तिनीहरू, तिनीहरूको रास खेल्नेवाला अनि परमधाम जानेवाला ब्रह्मप्रियाहरू रमेछे खेलिरहेका छन्। रामत रामत रासनी रासको, रासको रामत तिनीहरू खेलिरहेका छन्। फेरि आही भनेको यही, यही बराबर संसारमा, काल मायाको ब्रह्माण्डमा उठ्या उठे प्रभाते भनेको बिहान, बिहान आफ्नो आफ्नो घरमा गए उठे। यी आफ्नो आफ्नो घरमा गएर उठ्नेहरू को हुन् त भन्दा प्रतिबिम्ब वेद ऋचा सखी हुन्। ल 34 नम्बरमा आउनुहोस्। ते अझ गोकुल जमुना तट, ते अझ भनेको त्यही गोकुल, त्यही गोकुल, जमुना तट त्यही जमुनाको किनार, जाणे, जाणे भनेको सम्झे सोचे, ते ब्रजवासी तिनै ब्रजवासी हुन्, त्यही गोकुल हो, त्यही जमुना हो, त्यही ब्रजवासी हुन् भन्ने सम्झे। जाणे राम त रास रमी करी, यस्तो मानौ कि जाणे मानौ कि राम त रास रमी करी, रासको रामत रमण गरेर सौ उठ्या उलासी सबै उठ्या उठे उल्लासी उल्लासित भएर ते अझ गोकुल जमुना तट जाणे ते ब्रजवासी, त्यही गोकुल हो, त्यही जमुनाको तट हो, त्यही ब्रजवासी हुन्। जाणे मानव राम त रास रमे, मानव कि रास रमण गरेर, रमी करी भनेको रमण गरेर, सौ उठ्या सबै उठ्या उठे, उल्लासी भनेको उल्लासित भएर, उमङ्गले युक्त भएर। त्यस्तो लाग्यो भनेको बदलाव भएको भन्ने कुरा कसैलाई थाहा भएन। त्यही हिजोकै गोकुल, हिजोकै जमुना, हिजोकै ब्रजवासी, अनि 52मा रात्रिमा रास खेलेर सबै आफ्नो आफ्नो घरमा उठे, यति मात्रै छ अरूलाई चाहिँ। यति मात्रै छ है, त्यही हो, हिजोकै जस्तो आज पनि हो भन्ने लागेको छ। जाणे तेज ब्रह्माण्ड राम त, जाणे मानौ तेज ब्रह्माण्ड, त्यही ब्रह्माण्ड हो, हिजोकै ब्रह्माण्ड। राम त, रामत पनि हिजोकै हो लीलाहरू। जेमा रमता सदाई, जसमा रमता खेल्ने गर्थे, सदाई भनेको सधैँ, जसमा सधैँ खेल्ने गर्थे तिनै हुन्। आ ते ब्रह्माण्ड उपनो, आ भनेको यहाँ, यहाँ भनेको संसारमा, ते ब्रह्माण्ड उपन्नो, त्यस्तो ब्रह्माण्ड उत्पन्न भयो। एडी रे अदाए यस्तो प्रकारले, आ यो संसारमा, ते भनेको त्यो, ब्रह्माण्ड उत्पन्न भनेको उत्पन्न भयो भनेको पहिलेको जस्तै नयाँ ब्रह्माण्ड उत्पन्न भयो। एडी रे अदाए यस्तो प्रकारले। अब प्रलय भएर संसारै नाश खरानी भएर नयाँ सृष्टि भएको चाहिँ होइन, किनभने ब्रह्माजीको 100 वर्ष आयु पुरा नभइकन प्रलय हुँदैन। तर यो एउटा अकालिक भनेको समय आउनुभन्दा अगाडिकै एउटा प्रलय जस्तो भयो, ब्रह्माण्ड स्तब्ध भएर। र 53वां दिनको ब्रह्माण्ड चाहिँ नयाँ खालको भयो। ह्याङ भइसके पछाडि जब खोल्यो त्यो नयाँ खालको भयो र अरूले सबै त्यही पुरानै होला भन्ने खालको सोचे। यस्तो प्रकारले नयाँ यानि कि तेस्रो ब्रह्माण्डको उत्पत्ति भयो। कहिले त भन्दाखेरि रास रात्रिको भोलिपल्ट। जाणे तेज ब्रह्माण्ड राम त जेम रमता सदाए, आते ब्रह्माण्ड उपनो एडी रे अदाए, एडी रे अदाए। सच्चिदानन्द धाम धनी की जय।